नगरिकन सुरु गर्छौँ। स्वागत गानको लागि आदरणीय कुन्ती मोक्तान म्याम एकदम तयारीमा नानीहरूलाई निर्देशन गरिरहनु भएको छ। त्यसै गरेर सम्पूर्ण संस्थापकज्यूहरू उपस्थित भइसक्नु भएको छ। कार्यक्रमका सभापतिज्यू उपस्थित भइसक्नु भएको छ। विशेष आकर्षक सुबोध गौतम, आजको विशेष आकर्षक सुबोध गौतम उपस्थित भइसक्नु भएको छ। प्रमुख अतिथि आदरणीय माननीय सन्तोष चालिसेज्यू हिँडिसक्नु भएको छ। त्यसले गर्दा हामी सधैँ समयमा कार्यक्रम सुरु गरेर समयमै कार्यक्रम बिट मार्ने हाम्रो अभ्यास, हाम्रो संस्कृति, हाम्रो प्रकृति अनुसार अब हामी कार्यक्रम प्रारम्भ गर्ने अनुमति चाहन्छु। म आजको यस सम्मानित, यस महत्त्वपूर्ण बधाई तथा शुभकामना कार्यक्रमको अध्यक्षता गरिदिनु हुन जया मल्टिपल क्याम्पसका संस्थापक अध्यक्ष आदरणीय व्यक्तित्व श्री जगन्नाथ देवकोटाज्यूलाई हार्दिक अनुरोध। त्यसै गरेर जया मल्टिपल कलेजको परिकल्पना गर्नुहुने विभिन्न संस्थापक मित्रहरू आदरणीय कुमार घिमिरे आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्छु। आदरणीय बद्री अधिकारी सर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। आदरणीय सुमन खनाल सर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। आदरणीय रामचन्द्र देवकोटा सर आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्छु। पत्रकार मुकुन्द ढुङ्गाना आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्छु। नेपाली साहित्यलाई साँच्चै साहित्य जस्तै बनाएर आफ्नो ठाउँमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। क्याम्पस प्रमुख आदरणीय भवानी प्रसाद पौडेलज्यू आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्छु। र कलाकर्मी मारुनी नृत्यका साथीहरू तयारीमा बस्नुहोस्। त्यसै गरेर स्वागत गानका साथीहरू स्टेजमा आउनुहोस्। र अबको चरणको कार्यक्रम सञ्चालनको लागि म आदरणीय गणेश प्रसाद धितालज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु।
सबैमा नमस्कार, गुड मर्निङ। आज जया मल्टिपल क्याम्पस गोकर्णेश्वर 8 ले यस कलेजबाट कक्षा 12 उत्तीर्ण गर्नुहुने सम्पूर्ण भाइ बहिनीहरूलाई बधाई तथा सम्मानको कार्यक्रमको आयोजना गरेको छ। यस महत्त्वपूर्ण कार्यक्रममा विषयहरूको अध्यापन गराउनुहुने डाक्टर श्रीराम नेउपाने सरलाई म आसन ग्रहणको लागि अनुरोध गर्छु। सुदन भक्त अधिकारी सरलाई आसन ग्रहणको लागि म अनुरोध गर्छु। डाक्टर भोजराज पौडेल सरलाई आसन ग्रहणको लागि अनुरोध गर्छु। बसन्त रोस्यारे सरलाई आसन ग्रहणको लागि म अनुरोध गर्छु। त्यसै गरी गोपाल ग्रहणको लागि अनुरोध गर्दछु। दिपेन्द्र भट्टराई सरलाई आसन ग्रहणको लागि म अनुरोध गर्छु। चन्द्रकान्त शर्मा सरलाई आसन ग्रहणको लागि म अनुरोध गर्छु। त्यसै गरी कमल धिताल सरलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी सुखदेव कोइराला सरलाई म आसन ग्रहणको लागि अनुरोध गर्छु। शङ्कर कुमार कार्की सरलाई आसन ग्रहणको लागि अनुरोध गर्छु। भास्कर भुजेल सरलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। आनन्द भट्टराई सरलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। राजेन्द्र सिंखडा सरलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। हरिशङ्कर कटुवाल सरलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। Amrit Pariyar sir, Sajjan Acharya sir, Sujan Nepal sir, Yasuf Ghimire sir, Manish Pandey sir, Prasanna Parajuli sir, Sarita Khatiwada म्यामलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। सरोज लागि अनुरोध गर्छु। पुष्प डिआईहरू अमित खड्का र विजय ग्यावालीलाई म आसन ग्रहणको लागि अनुरोध गर्छु। त्यसै गरी हाम्रो दिदीहरू शोभा खड्का, अम्बिका ढुङ्गाना र गङ्गा कट्टेललाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सुरक्षाकर्मी पञ्चवीर प्रार्थी छु र पुनः हाम्रो प्रमुख अतिथि आइसकेपछि आसन ग्रहणको क्रमलाई हामी फेरि जोड्नेछौँ। र अब म कार्यक्रमलाई अध्यक्षको अनुमतिले अगाडि बढाउन चाहन्छु र आसन ग्रहणको कार्यक्रम पहिलो चरणमा हामीले सम्पन्न गरेका छौँ, पछि हामी यसलाई जोड्नेछौँ। र कुनै पनि कार्यक्रमलाई औपचारिक रूपबाट अगाडि बढाउने क्रममा हामी।
जाग लम्क चम्क हे नौजवान हो, नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न आयो। जाग लम्क चम्क हे नौजवान हो, नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न आयो। जाग लम्क चम्क हे नौजवान हो। काँधमा काँध जोडी बेग्लाको पहाड फोडी, काँधमा काँध जोडी वेदनाको पहाड फोडी,
रक्त पसिना बगाई स्नेहको भाला लगाई,
रक्त पसिना बगाई तन मन धन लगाई।
जागलमक चम्क हे नौजवान हो, नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न हो।
जागलमक चम्क हे नौजवान हो, नौजवान हो, आफ्नै ढङ्गले नयाँ ढङ्गले देश सिनार नार्यो।
जागलमक चम्क
हे नौजवान हो। घाम पानी नभनी आदि बढी नभनी, घाम पानी नभनी आदि बढी नगनी,
दिलैदेखि झमझमाई स्नेहको धारा बगाई,
दिलैदेखि झमझमाई स्नेहको धारा बगाई।
जागलमक चम्क हे
जागलमका चम्का हे नौजवान हो, नौजवान हो, आफ्नै ढङ्गले नयाँ ढङ्गले देश सिनारी नार्यो।
जागलमका चम्का हे नौजवान हो, नौजवान हो, आफ्नै ढङ्गले नयाँ ढङ्गले देश सिँगार्न आयो। जागलमका चम्का हे नौजवान हो। उठ बस्ती बस्तीबाट उठ यो देशको मुहार फेर्नलाई उठ, यो देशको मुहार फेर्नलाई उठ। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ, यो देशको मुहार फेर्नलाई उठ। हातमा कलम हुनेहरू कलम लिएर उठ, बाजा बजाउन जान्नेहरू कलम लिएर उठ, बाजा बजाउन जान्नेहरू बाजा लिएर उठ, बाजा बजाउन जान्नेहरू बाजा लिएर उठ। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ, यो देशको मुहार फेर्नलाई उठ। हातमा औजार हुनेहरू औजार लिएर उठ, हातमा औजार हुनेहरू औजार लिएर उठ, साथमा केही नहुनेहरू आवाज लिएर उठ, साथमा केही नहुनेहरू आवाज लिएर उठ। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ,
सबैजना
यो देशको मुहार फेर्नलाई उठ, यो देशको मुहार फेर्नलाई उठ, यो देशको मुहार फेर्नलाई उठ।
सक्नु भएको छ। आजका प्रमुख अतिथि उहाँलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र हामी सन्तोष चालिसे भन्न साथ हामी यसरी बुझ्छौँ, गोकर्णेश्वर नगरपालिकामा पहिलो नेपालको 753वटा स्थानीय तहमध्ये पहिलो पटक स्थानीय पाठ्यक्रम लागू गर्न सफल मेयरको रूपमा पनि हामी उहाँलाई चिन्छौँ। त्यसै गरी कोरोना कहरको बेला निजी विद्यालयहरूमा विभिन्न समस्याहरू थिए। धेरै नगरपालिकाहरू इभन सिडिओ कार्यालयहरू चाहिँ विद्यालय खोल्नलाई डराइरहेको अवस्थामा गोकर्णेश्वर नगरपालिका यस्तो रूपबाट प्रस्तुत भए अर्थ समितिका सभापति आदरणीय सन्तोष चालिसीज्यूलाई हार्दिक
मिलेको छैन। हामी जस्तो लक्का जवान केटाहरूलाई बेला बेला पैसा दिइरहने उपयुक्त खालको बाउ मिलेको छैन। बच्चाका पोषणका समस्या छन्, महिलाका शोषणका समस्या छन्, गाउँ गाउँमा नुनको समस्या छ, अदालतमा कानुनको समस्या छ। समस्या जिउका तिउ जस्तो लाग्छ, सुनिँदा समातेर दिउ जस्तो लाग्छ। लाए पनि दिइहाल्न मिलेन, के गर्ने होइन, प्याट्ट पुट्टै। राजेन्द्रको एरिया उसैको फ्यामिली भएको कार्यक्रम मैले नसक्ने रहेछु, हार खाएँ मैले। अबदेखि आउँदिनँ, काम समाते। एकदमसँगले पारा के हो, माइकका भाँडाकुँडा त ठुलै छन्। आएर समातेर बोल्ने चाहिँ काम त्यति सहिलो चाहिँ छैन। त्यहाँ बसुन्जेल यस्तो दिन्छु त्यस्तो दिन्छु हुन्छ, यहाँ आइसकेपछि अलि अप्ठ्यारै हुन्छ। हो।
यही सारलाई नै त्यहाँ उतार्नु भएको छ र हामी अब उड्नेतिर होइन, हाम्रो देशमा गुडेर देश बनाउनुपर्छ भन्ने मलाई लाग्छ। र यस जया मल्टिपल क्याम्पसका संस्थापक सदस्य पद्मा रिजाल म्याम आइपुग्नु भएको छ। अघि नै आसन ग्रहण गराउनु पर्ने सुबोध सरको प्रस्तुति चलिरहेको थियो, त्यस कारणले म्यामलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र अबको प्रस्तुतिमा सुशान्त भाइको प्रस्तुति रहनेछ। त्यस पछाडि जया मल्टिपल क्याम्पसका आदरणीय क्याम्पस प्रमुख सरको।
विशेष त यस क्षेत्रकै अभिभावक आदरणीय सन्तोष चालिसीज्यू, जो सङ्घीय सांसद हुनुहुन्छ, अर्थ समितिको सभापति पनि हुनुहुन्छ र यस्तै गरेर यस जया मल्टिपल क्याम्पसका सम्पूर्ण परिकल्पनाकार संस्थापक सदस्यज्यूहरू, यस कलेजका विभागीय प्रमुखहरू, अध्यापकज्यूहरू, यसरी नै कक्षा 12 मा उत्तीर्ण हुनुभएका र आजका विशेष अतिथिको रूपमा पाल्नुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, जया मल्टिपल क्याम्पससँग सम्बन्धित जेएमसी क्लबका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीहरू र विभिन्न मिडियाबाट पाल्नुभएका मिडियाकर्मी, सञ्चारकर्मी आदरणीय सर म्यामहरू र यस्तै गरेर विभिन्न विधामा यस कार्यक्रमलाई सफल पार्नको लागि नृत्य लगायत अन्य विधामा सम्बन्धित व्यक्तित्वहरू, आदरणीय कुन्ती म्याम र आजको यस महत्त्वपूर्ण कार्यक्रमलाई विशेष प्रस्तुति मार्फत हामीलाई सन्देशमूलक एउटा कार्यक्रम सन्देश व्यङ्ग्यको मार्फत दिनुहुने आदरणीय सुबोध गौतम लगायत सम्पूर्णमा म जया मल्टिपल क्याम्पसको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु र यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। वास्तवमा आजको कार्यक्रम विद्यार्थीहरू जो कक्षा 12 उत्तीर्ण हुनुभयो उहाँहरूलाई बधाई दिने कार्यक्रम रहेको छ। सफलता यस अर्थमा हुन्छ, विद्यार्थीको एउटा मेहनतमा अभिभावकज्यूहरूले जुन खालको वातावरण तयार गर्नुहुन्छ त्यो वातावरणमा डे टु डे विद्यार्थीहरूलाई कक्षा कोठाभित्र गाइड गर्नुहुने सम्पूर्ण अध्यापकज्यूहरूको एउटा परिश्रममा र यी सबै कुराहरूलाई संयोजन गरिदिने कलेज प्रशासन, यी सबैलाई व्यवस्थित रूपले सञ्चालन गर्न सकियो, व्यवस्थित गर्न सकियो भने सफलता प्राप्त गर्न सकिन्छ। आज जया मल्टिपल क्याम्पस मनकामना सेकेन्डरी स्कुल जसले कक्षा 12 मा 98 भन्दा बढी त्यो प्रतिशत उत्तीर्ण गराउन सफल भएको छ। यी चारवटै कुराहरूको सफल र कुशल संयोजनमा भएको छ। यस अर्थमा पनि म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई बधाई तथा शुभकामना दिन चाहन्छु। आगामी यहाँको शैक्षिक यात्रा सबल रहोस्, सक्षम रहोस् र कम्तीमा पनि यो देशले, यो समाजले गर्व गर्न लायक विद्यार्थीको रूपमा तपाईँहरू उपस्थित हुन सक्नुहोस्। यसको लागि हामी जया मल्टिपल क्याम्पस प्रमोटर्स टिमबाट, संस्थापक ज्यूहरूको तर्फबाट, सम्पूर्ण टिचर्सहरूको तर्फबाट अर्थात् जेएमसी टिमको तर्फबाट सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। यहाँहरूको जसरी अहिले जुन खालको उत्कृष्टता हासिल गर्नुभएको छ, सफलता प्राप्त गर्न सक्नु भएको छ, आगामी दिनहरूमा त्योभन्दा बेटर रिजल्ट भाइ बहिनीहरूले ल्याउनु हुनेछ भन्नेमा हामी विश्वस्त छौँ। मलाई लाग्छ हामीले हाम्रा विद्यार्थीहरूलाई सफल बनाउने क्रममा धेरै कुराहरू गऱ्यौँ, धेरै मेहनत गऱ्यौँ र झन्डै देशका 55 भन्दा बढी जिल्लाबाट यहाँहरू यस जया मल्टिपल क्याम्पस मनकामना सेकेन्डरी स्कुलको कक्षा 11 मा जोडिनुभयो। विभिन्न सोसाइटीबाट आउनुभएका, विभिन्न कल्चरबाट आउनुभएका, विभिन्न क्षेत्रबाट आउनुभएका, विभिन्न भाषा र भाषी बोल्ने तपाईँ सम्पूर्णलाई एउटै छानामुनि, एउटै व्यवहारमा, एउटै लयमा हिँडाउनको लागि केही दिन हामीलाई कठिन भयो होला, तर हाम्रो सम्पूर्ण टिचर्सहरूको टिमबाट यहाँहरूलाई सबल, सक्षम र एउटा सफलता प्राप्त गर्न सक्ने विद्यार्थीको रूपमा उभ्याउन हामी सबल भयौँ, सक्षम भयौँ र आगामी दिनहरूमा पनि विद्यार्थी भाइ बहिनीहरूलाई यसै जया मल्टिपल क्याम्पसको जस्तो क्याम्पसले अफर गर्दै गरेको विविध कोर्सहरूमा विशेष गरी BCA, BBM, BBS, BA, BSW जस्ता कार्यक्रमहरू र साथै मास्टर्स डिग्रीमा MBS का कार्यक्रमहरूमा सहयात्रा गर्ने, अध्ययन र अध्यापनको लागि सहयात्रीको रूपमा अगाडि बढ्ने हामीले अपेक्षा गरेका छौँ। आशा एवं विश्वास छ भाइ बहिनीहरू, यहाँहरूले पढ्न चाहेको विषय, यहाँहरूले जुन फ्याकल्टी रोज्दै हुनुहुन्छ त्यो यदि यहाँ कलेजले अफर गर्दै गरेको छ भने त्यो विषयमा भाइ बहिनीहरू अध्ययन गर्नुहुनेछ। यसको लागि पुनः म यहाँहरू सम्पूर्णलाई हार्दिक आमन्त्रण गर्दछु। विशेषतः जया मल्टिपल क्याम्पस 2061 सालमा हामीले स्थापना गरेका हौँ। काठमाडौँको पूर्वी क्षेत्रमा रहेको यस जोरपाटी क्षेत्रमा विशेष गरी यस क्षेत्रका शिक्षासँग सम्बन्धित व्यक्तित्वहरू, शिक्षाकर्मीहरू, विभिन्न विद्यालयका संस्थापक, यस्तै गरेर प्रिन्सिपल, सहायक प्रिन्सिपलहरूको संयुक्त जस्तो अगुवाईमा यस जया मल्टिपल क्याम्पस स्थापना भएको अथवा Jaya Devkota education foundation, Jaya memorial education foundation स्थापना भएको। त्यसै अनुरूप हामीले 2061 सालबाट कक्षा 11 र 12 का कार्यक्रमहरू सञ्चालन गर्दै आजको यो दिनसम्म आइपुगेका छौँ। आजसम्म हामीले हजारौँ तपाईँहरू जस्तै विद्यार्थी भाइ बहिनीहरूलाई कक्षा 11 12 उत्तीर्ण गराएका छौँ। यस्तै गरेर ब्याचलर्स र मास्टर्स डिग्रीहरू सयौँ हजारौँ विद्यार्थीहरूलाई यहाँबाट उत्तीर्ण गराएर एउटा सबल र सक्षम र साथै अनुशासित विद्यार्थीको रूपमा, एउटा नैतिकवान विद्यार्थीको रूपमा, सृजनशील विद्यार्थीको रूपमा, धैर्यवान विद्यार्थीको रूपमा, उत्सुक र अध्ययनशील, इमान्दार, साथै राष्ट्रिय भावनाको विकास गर्ने र सहयोगी र उद्देश्यमा स्पष्टता भएको साथै सकारात्मक सोचको विकास भएका विद्यार्थीको रूपमा तपाईहरू जस्तै हजारौं विद्यार्थीहरू हामीले उत्पादन गरेका छौँ। आशा व विश्वास छ तपाईहरूले यो देशको समृद्धिको लागि लागि पर्नुहुनेछ। यो देशमा केही हुँदैन, केही हुँदैन, भविष्य छैन, केही गर्न सकिँदैन, हाम्रो यो देशमा रहँदै गर्दाखेरि भविष्य छैन, हाम्रो उज्जवल भविष्यको लागि हामी कामना गर्न सक्दैनौँ। साथै केही हुँदैन भनेको गलत भाष्यहरूको विकास भएको छ। तपाईँ पलायन भएर गयौँ, यो देशलाई छाड्दै गयौँ, यो देशमा भविष्य छैन भनेर बाहिरिँदै गयौँ भने यो देशको बारेमा हामी विदेशमा, विशेष गरी अमेरिका, युरोप, अस्ट्रेलिया लगायतका मुलुकहरूमा बसेर नेपालमा केही भएन भन्ने राइट्स हामीसँग रहँदैन। त्यसैले स्वदेशमै बस्ने यो देशको समृद्धिको लागि तपाईँ हामी आफैले अवसर क्रिएट गर्ने हो। राष्ट्रले केही दिएन भन्दा मैले राष्ट्रलाई के दिएँ भन्ने खालको भावनाको विकास तपाईँहरू जस्ता ऊर्जाशील विद्यार्थीहरूले तय गर्नुपर्छ, त्यो खाका तयार गर्नुपर्छ र त्यसको लागि तपाईँले आफ्नै कार्यक्रमहरू ल्याउनुपर्छ। यो अनुसार अगाडि बढ्नुहोस्। र विद्यार्थी भाइ बहिनीहरूलाई पुनः म के भन्न चाहन्छु भने, जस्तो हामी कक्षा 11 मा आउँदै गर्दा, कक्षा 11 मा गाइड गर्दै गर्दा, 12 मा अध्ययन गर्दै गर्दा तपाईँहरूसँग प्रत्यक्ष रूपमा हामीले सरोकार राख्दै गर्दा विविध खाले कार्यक्रमहरू भए होलान्, तपाईँलाई केही भनियो होला, तपाईँलाई असल र राम्रो बनाउने सन्दर्भमा हामीले धेरै प्रयत्न गऱ्यौँ होला। यो गर्दै गर्दा भाइ बहिनीहरूमा कहीँ कतै कुनै अप्ठ्यारो भएको छ भने टिचर्सहरूले त्यो तपाईँहरूलाई असल र राम्रो विद्यार्थी बनाउने सन्दर्भमा कहीँ कतै कुनै अप्ठ्यारो भाइ बहिनीहरूले महसुस गर्नुभएको छ भने त्यसलाई अन्यथा नलिदिनु होला। तपाईँहरूलाई राम्रो बनाउनको लागि, तपाईँहरूलाई सृजनशील बनाउने सन्दर्भमा हामीले गरेको कार्यहरू, तपाईँलाई राम्रो बनाउने, सकारात्मक सोचको खानी धनी बनाउने सन्दर्भमा र तपाईँलाई एउटा उद्देश्यमा स्पष्ट हुनुहोस् भन्ने विषयमा टिचर्सहरूले गर्दै गरेको त्यो चाहिँ क्रियाकलाप सम्झिनु होला। तपाईँहरूलाई राम्रो बनाउने प्रयत्न हामीले गरेका हौँ। आज यहाँ तपाईँहरू विशेष त साइन्स पढ्ने स्टुडेन्ट हुनुहुन्छ, म्यानेजमेन्टका विभिन्न फ्याकल्टिजहरू ग्रुपहरूमा अध्ययन गर्ने विद्यार्थीहरू हुनुहुन्छ, ह्युम्यानिटिज र यस्तै गरेर लको विद्यार्थीहरू हुनुहुन्छ। त्यसैले गर्दाखेरि म के भन्न चाहन्छु भने तपाईँ तमाम विद्यार्थीहरू भोलि हामी कुनै हस्पिटलमा जाँदै गर्दा एउटा पेसेन्टको रूपमा छटपटिएको विद्यार्थीको रूपमा होइन, एउटा त्यहाँ लिने सेवा लिन बसेको एउटा पेसेन्टको रूपमा होइन, सेवा दिँदै गरेको डक्टर्सको रूपमा तपाईँ तमाम विद्यार्थीहरूलाई देख्न पाइयोस्। कुनै इन्जिनियरिङ कन्सल्टेन्टमा जाँदै गर्दा सेवा लिन गएको व्यक्ति होइन, सेवा दिँदै गरेको कुशल र सफल इन्जिनियरको रूपमा तपाईँ विद्यार्थीहरूलाई देख्न पाइयोस्। यस्तै गरेर कुनै जस्तो हामी ट्राभल गर्दै गर्दाखेरि प्लेनमा, जेट प्लेनमा पनि प्यासेन्जरको रूपमा होइन, तपाईँलाई के एउटा क्याप्टेनको, सफल क्याप्टेनको रूपमा देख्न पाइयोस्। र कुनै ठुल्ठुला सभा समारोहहरूमा जाँदै गर्दा कार्यकर्ताको रूपमा पछाडि बसेर ताली बजाउने कार्यकर्ताको रूपमा होइन, त्यहाँ एउटा कुशल नेतृत्व गर्दै गरेको नेतागणको रूपमा तपाईँ विद्यार्थी भाइ बहिनीहरूलाई देख्न पाइयोस्। र यस्तै गरेर कुनै सोसाइटीमा जाँदै गर्दा एउटा सबल, सक्षम र त्यो समाजले आशा गर्दै गरेको एउटा समाजसेवीको रूपमा भाइ बहिनीहरूलाई देख्न पाइयोस्। र सँगै कुनै ब्याङ्किङ इन्स्टिट्युसनहरूमा जाँदै गर्दा त्यहाँ सेवा लिन गएको एउटा सेवा लिने व्यक्तिको रूपमा होइन, सेवा दिँदै गरेको एउटा ब्याङ्कर्सको रूपमा अथवा बिएमको रूपमा, ब्याङ्क म्यानेजरको रूपमा अथवा सिइओको रूपमा तपाईँ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू जो त्यसमा इन्ट्रेस्ट राख्नुहुन्छ तपाईँहरूलाई देख्न पाइयोस्। अथवा तपाईँहरू जहाँ जानुहुन्छ त्यहाँ एउटा सबल र सोसाइटीले गर्व गर्न लायक व्यक्तिको रूपमा भाइ बहिनीहरू उभिनुहुनेछ, यो हामी शुभकामना दिन चाहन्छौँ। त्यसैले गर्दै गर्दा आज तपाईँहरूले जुन खालको सफलता प्राप्त गर्नुभएको छ त्यो सफलतामा कहीँ कतै आँच आउन नदिनुहोला। तपाईँहरूले जुन खालको एउटा उत्कृष्टता हासिल गर्नुभएको छ त्यहाँ कहीँ कतै कुनै कमी आउन नदिनुहोला। जहिले पनि इमान्दार बनिदिनु होला, सकारात्मक सोचको खानीको रूपमा तपाईँहरू रहिदिनु होला, सधैँ अनुशासित विद्यार्थीको रूपमा रहनुहोला। सँगै तपाईँहरूले आफूलाई चिन्ने, आफूभित्र रहेको क्षमतालाई पहिचान गर्ने त्यस्तो एउटा स्कलरको रूपमा भाइ बहिनीहरू रहिदिनु होला। र सँगै यहाँहरू जहाँ जानुहुन्छ, जहाँ भेटिन्छ त्यहाँ भेटिँदै गर्दा तपाईँ एउटा असल, कुशल र सबल स्कलरको रूपमा, शिक्षाकर्मीको रूपमा तपाईँहरूलाई देख्न पाइयोस्, शिक्षा सेवीको रूपमा देख्न पाइयोस्। अथवा जुन सोसाइटीमा हुनुहुन्छ त्यो सोसाइटीले तपाईँलाई गर्व गर्न लायक व्यक्तिको रूपमा देख्न पाइयोस्। यति भन्दै फेरि सम्पूर्ण आजको यस कार्यक्रममा सम्पूर्ण हाम्रो फाउन्डर्स मेम्बर्सहरू, सम्पूर्ण अध्यापकज्यूहरू र आजको यस कार्यक्रममा एउटा हामीलाई सधैँ माया गर्दै आउनुभएका, हामीलाई सधैँ हौसला प्रदान गर्दै आउनुभएका यस क्षेत्रका अभिभावक माननीय सन्तोष चालिसेज्यू लगायत आज सम्मानित हुनुहुने सम्पूर्ण विद्यार्थी लगायत सम्पूर्णलाई म हार्दिक स्वागत गर्दै यहाँहरूको उपस्थितिले यो कार्यक्रमलाई एउटा गर्विलो बनाएको छ, सार्थकता प्रदान गरेको छ। यति भन्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र हाम्रो प्रमुख अतिथिको समयको व्यस्तताको कारणले गर्दा अब हामी 2080 सालमा यस जया मल्टिपल क्याम्पस मनोकामना माध्यमिक विद्यालयबाट कक्षा 12 को वार्षिक परीक्षामा समावेश हुनुभएका भाइ बहिनीहरूलाई बधाई तथा सम्मानको कार्यक्रमलाई अगाडि बढाउन गइराखेका छौँ। र यस प्रतिशत अङ्क लिएर आउने विद्यार्थीहरू हुनुहुन्छ। त्यस्तै गरी मास्टर्स लेभलमा अहिलेसम्म हामी 100% विद्यार्थीहरू उत्तीर्ण गर्न सफल भइराखेका छौँ। यस क्रममा अघि नै क्याम्पस प्रमुख सरले भने जस्तै तपाईहरूलाई सिकाउने क्रममा हामी टिचरहरूबाट परीक्षाहरूमा हामीले प्राप्त गरेको नतिजा यसको प्रमाणको रूपमा रहनेछ। र अब अन्य भाइ बहिनीहरूलाई म क्रमिक रूपमा मञ्चमा आउनको लागि लामबद्ध भएर अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कक्षा ल सम्पूर्ण भाइ बहिनीहरू कृपया लामबद्ध बनेर आइदिनु होला, जसले गर्दा सम्मान कार्यक्रमलाई छिटो र छरितो तरिकाबाट अगाडि बढाउनको लागि सहयोग पुग्नेछ। तपाईहरू लामबद्ध भएर अगाडि बढिदिनु होला र सम्मान ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यस सिलसिलामा म तपाईहरूलाई एउटा जानकारी गराउन पनि चाहन्छु। जया मल्टिपल क्याम्पसमा ब्याचलर लेभलमा बिए, बिबिएस, बिसिए, बिबिएम र मास्टर्स तहमा एमबिएस कार्यक्रम सञ्चालित भएको कुरा तपाईहरूलाई थाहा नै छ। म पुनः एकचोटि तपाईहरूलाई जानकारी गराउन चाहन्छु। र जया मल्टिपल यी कार्यक्रमहरू बिए, बिबिएस, बिसिए, बिबिएम र एमबिएसका कार्यक्रमहरूमा सहभागी हुन सक्नुहुनेछ र तपाईको उज्जवल भविष्यलाई अगाडि बढाउन सक्नुहुनेछ। भाइ बहिनीहरू लामबद्ध भएर बसिदिनु होला र तपाईहरू लामबद्ध भएर बसिदिनु भयो भने हाम्रो सम्मानको कार्यक्रमलाई सजिलो र छिटो हामी सम्पन्न गर्न सक्नेछौँ। त्यसपछिका कार्यक्रमलाई हामी अगाडि बढाउनलाई प्रयत्न गर्नेछौँ र तपाईहरू लामबद्ध भएर छिटो आइदिनु भयो भने हाम्रो पछाडिका कार्यक्रमहरू सञ्चालन गर्नको लागि हामीलाई सजिलो हुनेछ।
आज जया मल्टिपल कलेजको यो बधाई र विदाई कार्यक्रम र यस कार्यक्रमका सभापतित्व गरिरहनुभएका आदरणीय व्यक्तित्व, यस कलेजका संस्थापक व्यक्तित्व जगन्नाथ देवकोटा सर, त्यसै गरी मञ्चमा बस्नुभएका सम्पूर्ण मेरा अग्रज आदरणीय व्यक्तित्वहरू, सम्पूर्ण उपस्थित हुनुभएका विद्यार्थी भाइ बहिनीहरू, सम्पूर्णमा मैले नमस्कार गर्न चाहन्छु। नमस्कार, जय नेपाल भन्न चाहन्छु। जय नेपाल। मलाई लाग्छ जया मल्टिपल कलेज यो क्षेत्रको, यस नगरपालिका र यो क्षेत्रको चाहिँ एउटा गौरवको रूपमा रहेको चाहिँ मल्टिपल कलेज हो र धेरै दुःख गरेर यस कलेजको स्थापनादेखि नै आजसम्म महत्त्वपूर्ण भूमिका खेल्नुहुने आदरणीय व्यक्तित्वहरू, प्रिन्सिपल सरहरू, टिचर्स साथीहरू सम्पूर्ण यहाँ हुनुहुन्छ र यस कलेजबाट धेरै विद्यार्थी भाइ बहिनीहरूले हाम्रो मुलुकदेखि लिएर विश्वको कुना कुनासम्म पनि फैलिन सफल भइसक्नु भएको कुरा म जानकार छु। र आजको दिनमा पनि भर्खरै 12 कक्षा पास गरेर उत्तीर्ण गरेर अब आफ्नो भविष्य कोर्नका लागि तयारी अवस्थामा बस्नुभएका सम्पूर्ण आदरणीय विद्यार्थी भाइ बहिनीहरू, यस कलेजबाट जुन 98% विद्यार्थी पास गर्न जुन सक्षमता यस स्कुलले प्राप्त गरेको छ, म यो गौरवतालाई धेरै धेरै महत्त्वपूर्ण हिसाबले चाहिँ हेर्नेछु। र विद्यार्थी भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने वास्तवमा हामीले यो कुरा लुकाउन सकिँदैन र लुकाउन हुन पनि हुँदैन। आजको मितिमा पनि सबभन्दा ठुलो इस्यु, आजको सबैभन्दा ठुलो विषय उठेको छ विद्यार्थी भाइ बहिनीहरूको भविष्यसँग जोडिएर। आज हामीले हेर्दा हेर्दै हेर्दा हेर्दै प्रत्येक वर्ष लामो लस्कर लागेर भाइ बहिनीहरू शिक्षा दीक्षाका लागि यो मुलुकबाट बाहिर जाँदै गर्दा अब साइन्स पढेका विद्यार्थीहरू, ल पढेका विद्यार्थीहरू, अब इन्जिनियरिङ पढेका विद्यार्थीहरू, यस्ता विद्यार्थीहरू चाहिँ यो मुलुकबाट बाहिर जाँदै गर्दा विद्यार्थी मात्रै चाहिँ गइरहेका छैनन्, विद्यार्थी सँगसँगै उहाँहरूको ट्यालेन्ट पनि सँगै गयो र विद्यार्थी र विद्यार्थीको ट्यालेन्ट सँगसँगै यो मुलुकको ठुलो धनराशि पनि विदेशी रहेको अवस्था छ। आज मुलुकमै प्रश्न उठेको छ, संसदभित्र ठुलो छलफल हुने गरेको छ, हामीले यसलाई कसरी रोक्ने? अहिले भर्खरै मैले यहाँबाट भाषण गर्दै गर्दा मैले अब नजानुहोस्, अब जान हुँदैन, जान मिल्दैन भन्ने तागत मसँग पनि छैन अहिले। त्यो तागत त्यति बेला मात्रै हुन्छ जब हामीले चाहिँ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको लागि यो मुलुकमा गरी खानका लागि हामीले ठाउँ दिन सक्छौँ, तपाईँहरूको भविष्य सुनिश्चित गर्न सक्छौँ। मुलुकले त्यस्तो कानुनको निर्माण गरोस्, मुलुकले त्यस्तो ठाउँ देखाइदियोस्, कुनै पनि विद्यार्थीहरूले आफ्नो भविष्य कोर्नका लागि विभिन्न ठाउँहरू प्राप्त हुन्, सुविधा सम्पन्न ठाउँहरू प्राप्त हुन्। आज हामी चिन्तित छौँ यसमा, जति चिन्ता गर्दा पनि आज चाहिँ हामीले रोक्न सकिरहेको अवस्था छैन। म साथीहरूलाई भन्न चाहन्छु र यसो भन्दै गर्दा एउटा कुरो अर्को कुरो म के भन्न चाहन्छु भने, एउटा समाजमा अहिले एउटा चाहिँ विकृतिको रूपमा एउटा यस्तो व्यक्तिहरूको चाहिँ एउटा चलखेल देखिन्छ जसको काम 24 घन्टा यो मुलुकमा के पनि छैन, यो मुलुकमा भविष्य छैन, यहाँ काहीँ छैन, केही छैन। त्यो चाहिँ हुँदै होइन। काहीँ छैन केही छैन भने आफ्नो मुलुकमा छैन, अर्को मुलुकमा छ, त्यहाँ चाहिँ सबै कुरा यस्तो छ कि जान साथै सबै तयार छ, सबै त्यहाँ के त्यस्तो हुँदै होइन। ठुलो दुःख छ, ठुलो कष्ट छ। आफ्नो भएन भने अर्काको हुन्छ, अर्काको मुलुकमा त्यो होला, सुविधा यहाँको भन्दा बढी होला, पढाइको अवस्था योभन्दा त्यहाँको स्तरीय होला, हामी त्यहाँ पुग्न नसकेका होलौँ, तर केही नै छैन, केही नै होइन, यहाँ के हुन सक्दैन, हुँदै होइन। म तपाईँहरूलाई प्रमाणसहित भन्न चाहन्छु, हो लामो समयको राजनीतिक द्वन्द्वले गर्दा हामी सबैलाई फ्रस्ट्रेसन भएको छ। हामी सबैलाई एउटा राजनीति सदा सदा एउटा सरकार आज बनाएको छ, भोलि बिग्रिएको छ, भोलि बनाएको छ, पर्सि बिग्रिएको छ, यही खेलमा मात्रै लागेको देखेपछि सबैलाई चाहिँ नैराश्यता उत्पन्न हुने नै हो। तर आज सधैँ केही समय रहिरहँदैन। आज हामी कहाँ ठुला कानुनहरू बन्दैछन्, 20-28वटा चाहिने विधेयकहरू आएर चाहिँ बन्ने अवस्थामा, छलफलको अवस्थामा छ। मेरै संसदमा आज चाहिँ 6वटा विधेयकहरू आएर चाहिँ छलफलमा छ। विधेयक भनेको के भन्नु होला भने त्यो विधेयक पास गर्नलाई निकै माथा पच्चिस हुन्छ, धेरै विज्ञहरूको सुझाव लिनुपर्ने हुन्छ, धेरै कानुन जस्तो कुरा बनाउनु पर्ने कुरा हतार गरेर हुनेवाला पनि छैन। म अहिले बैंकिङ कसुर चाहिँको विषयमा छलफल गरिरहेको छु, लगातार अहिले म चाहिँ विज्ञहरूसँग सुझाव लिइरहेको छु, बारम्बार विज्ञहरूले भनेको कुरालाई चाहिँ टिपोट गरेर बसिरहेको अवस्था छ। अब यसपछि हामी सम्बन्धित निकायहरूलाई बोलाएर चाहिँ छलफलमा ल्याउँछौँ, बैंकर्सहरूलाई, तपाईँहरूको चाहिँ भनाइ के हो, बैंकिङ कसुर, बैंकिङ अपराध यो कसरी हुन्छ र कसरी भइरहेको छ, यसलाई न्यूनीकरण गर्नका लागि कानुन बन्न लाग्यो। त्यो सम्बन्धित पक्षसँग सोधिसकेपछि, विज्ञसँग सोधिसकेपछि अनि संसदीय समितिका 24 जना सदस्यहरूको पनि भावना बुझिसकेपछि अनि मात्रै यसलाई चाहिँ पास गर्ने क्रममा चाहिँ जान्छ। हरेक विधेयक त्यसरी जान्छ। जस्तो भ्रष्टाचार विधेयक आज कति दिन भयो हामीले सुनिरहेको छौँ, तपाईँ हामीले छलफलको छलफल, छलफलको छलफल छ भ्रष्टाचार विधेयक। अब यो मुलुकमा भ्रष्टाचारलाई रोक्नका लागि पनि विधेयक आउँदैछ, यो मुलुकमा कर्मचारीहरूको लागि पनि विधेयक आउँदैछ, यो मुलुकमा बैंकिङ कसुरको विधेयकहरू पनि आउँदैछ, भन्सार कसुरको चाहिँ विधेयक पनि आउँदैछन् र शिक्षा विधेयक त यहाँहरूलाई थाहा नै छ। शिक्षा विधेयकमा ठुलो चाहिँ छलफल भएर आज वर्षौँ दिनदेखि छ र त्यो पास हुन सकिरहेको अवस्था छैन। यो सबै विधेयक आइसकेपछि, पास भइसकेपछि धेरै अर्थमा मुलुकले एउटा बाटो समात्छ। र आज तपाईँहरूलाई म भन्न चाहन्छु, आज 2 वर्ष 3 वर्ष अगाडिको जस्तो स्थिति परिस्थिति छैन। आर्थिक हिसाबले नै आजका सूचाङ्कहरू तपाईँहरू हेर्नुहोस्, सबै सूचाङ्कहरू राम्रो अर्थमा गइरहेका छ।
अब जनताले चाहिँ सरकारहरूलाई विश्वास गर्न थालेको छ। अब दुईटा ठुला दलै मिलेर चाहिँ सरकार अब के गर्छु भनेर बनाएको सरकारलाई आज ठुलो विश्वास प्राप्त भएको छ। सबैभन्दा खडेरी नै विश्वासको थियो, कसैले कसैलाई विश्वासै नगर्ने। एउटा जनताले चाहिँ सरकारको विश्वास गर्न छोडेको थिएन, के हुने? एउटा अभिभावकको सरकार भनेको सबै दुःख सुखमा जनताका पक्षमा काम गर्नुपर्ने हो सरकार। अनि जनताले सरकारतिर चाहिँ धेरै अर्थमा चाहिँ आश मार्दै गएको अवस्था त राम्रो होइन। त्यस कारणले अब त्यो अवस्था रहने छैन। म तपाईँलाई भन्न चाहन्छु, हामी कहाँ धेरै अर्थमा धेरै पक्षमा अब तपाईँको जस्तो कृषिमा ठुलो चाहिँ कामहरू हुँदैछन्, हाइड्रो क्षेत्रमा ठुलो कामहरू हुँदैछन्, अब इन्डस्ट्रीहरू धेरै बन्द भएका इन्डस्ट्रीहरू खोल्ने अवस्थामा चाहिँ हामी लागि परेका छौँ। यसले भन्दा के हुन्छ भने अहिले आर्थिक अवस्थामा सुधार आयो, अहिले सरकार स्थायित्व भयो, यो सरकार लामो समयसम्म स्थायित्व हुन्छ। अब त्यो दिन हुँदैन, आज र भोलि सरकार चेन्ज हुने कुरा अब चाहिँ हुँदैन। अब विश्वासको चाहिँ एउटा जगेर्ना चाहिँ भएको छ। अब हामी सबैको चाहिँ जिम्मेवारी हो, कसैले कसैलाई मात्रै देखाएर सरकारै मात्रै सबै हो, हामी केही पनि होइनौँ भन्न पनि पाइँदैन। विद्यार्थी भाइ बहिनीहरूको पनि आफ्नो आफ्नो जिम्मेवारी छ। कसैले भन्दैमा, कसैले सोध्दैमा, कसैले हल्ला गर्दैमा म विदेशै जानुपर्छ, त्यहाँ मात्रै मेरो भविष्य छ, या खोज्दै नखोजिकन बुझ्दै नबुझिकन दौडिने मात्रै स्वरमा फलानु गयो म किन नजाने, मेरो छोरो गयो उसको छोरो गयो मेरो छोरो किन नजाने, इगो प्रब्लम भइरहेछ। अब छिमेकीको छोरो गइसक्यो, छोरी गइसक्यो, अब मेरो छोरी जान पाएन, मलाई इगो प्रब्लम भयो। कसको लागि इगो प्रब्लम भयो? बच्चाको भन्दा पनि छिमेकीको लागि मलाई इगो प्रब्लम भयो, मेरो पठाउनै पर्ने भयो मलाई त्यसको लागि। यस्ता कुराहरूसँग हामीले चाहिँ अल्मलेर चाहिँ हामी बसेको स्थिति छ। अब म फेरि पनि भन्न चाहन्छु, हामी अहिले विद्यार्थी भाइ बहिनीहरूको लागि यो देश छोडेर नजानका लागि धेरै अर्थमा काम गरिरहेको कुरा म यहाँलाई भन्न चाहन्छु। र अहिले संसदमा हामी सबैको छलफल एउटा राष्ट्रले पनि आज चाहिँ सिरियस भएर सोध्नुपर्ने अवस्था भएको हुनाले सम्पूर्ण भाइ बहिनीहरूलाई म त्यो शुभकामना दिन चाहन्छु। तपाईँहरूको अहिले 12 पास गरेर बस्दै गर्दा हरेकको चाहिँ आफ्नो एउटा भविष्यको सोच त बनाइरहनु भएको छ, हरेकको आफ्नो आफ्नो सोच त छ। म के बन्छु, म कसो बन्छु, म कहाँ जान्छु, कस्तो काम गर्छु, के गर्छु, आफ्नो आफ्नो आर्थिक अवस्था त्यो सबै पनि तपाईँहरूलाई यादै होला, आफ्नो परिवारको पनि याद होला, हाम्रो धर्म संस्कृति परम्पराको पनि याद होला। त्यो सबैलाई याद गर्दै आफ्नो भविष्य कोर्नका लागि शुभकामना दिन चाहन्छु। र धेरै नबोल्दै अब यो बोल्ने बेला छैन, अहिले चाहिँ काम गरेर देखाउने बेला भएको हुनाले अब भाषण गर्ने, लामो भाषण गर्ने अवस्थामा र म इच्छा पनि छैन। अब हामी अहिले चाहिँ काम गर्ने स्थानमा छौँ, सकेसम्म तपाईँहरूका लागि राम्रो काम गर्न सकियोस्, यो स्कुल क्षेत्र शिक्षालयहरूमा चाहिँ एउटा सुव्यवस्था हुन सकोस्। धेरै कुरा यहाँ गर्न बाँकी छन्। यो फ्याकल्टिजका कुराहरू हाम्रो चाहिँ धेरै 9सम्म 10सम्मको एउटा व्यवस्था छ, 11 12को अर्को छ। यो सबैलाई व्यवस्थित गरेर लानका लागि पनि हामीलाई चाहिँ आवश्यकता छ। र भोलिको दिनमा यो क्षेत्रलाई शिक्षा, यो बौद्धिकता, यो शिक्षा क्षेत्र तलमाथि पऱ्यो भने मुलुक कहिल्यै पनि उठ्न सक्दैन, मुलुक धर्मदारै बस्छ। त्यस कारणले शिक्षा क्षेत्र दह्रो भयो भने मुलुक दह्रो हुन्छ, हाम्रा भविष्य गरेका भाइ बहिनीहरू दह्रो भयो भने मुलुक स्वतः पनि दह्रो हुन्छ। त तिनीहरूलाई दह्रो बनाउने कुरा मुलुकले बनाइदिनु पर्छ, मुलुकले देखाइदिनु पर्छ, वातावरण बनाइदिनु पर्छ भन्ने कुरामा कुरा राख्दै यसमा हामी लागि परेको कुरा र हिजोको अवस्था मुलुकमा नभएको कुरा र जसले भन्यो हल्ला गरे जस्तो होइन, मुलुकमा धेरै कुरामा चाहिँ अब चाहिँ बाटो लिइसकेको कुरा म राख्छु। र आफ्नै मुलुक हो, आफ्नै देश हो, जहाँ गए पनि जे गए पनि आफ्नो मुलुकलाई बिर्सिन मिल्दैन। यसकै लागि चाहिँ रगत पसिना बगाउन जान्नुपर्छ। यो शिक्षाले यही दियोस्। सम्पूर्णमा शुभकामना, धन्यवाद, नमस्कार, सबैको जय जय नेपाल। आज जया मल्टिपल कलेजको यो बधाई र विदाई कार्यक्रम र यस कार्यक्रमका सभापतित्व गरिरहनुभएका आदरणीय व्यक्तित्व, यस कलेजका संस्थापक व्यक्तित्व जगन्नाथ देवकोटा सर, त्यसै गरी मञ्चमा बस्नुभएका सम्पूर्ण मेरा अग्रज आदरणीय व्यक्तित्वहरू, सम्पूर्ण उपस्थित हुनुभएका विद्यार्थी भाइ बहिनीहरू, सम्पूर्णमा मैले नमस्कार गर्न चाहन्छु। नमस्कार, जय नेपाल भन्न चाहन्छु। जय नेपाल। हामीले, मलाई लाग्छ जया मल्टिपल कलेज यो क्षेत्रको, यस नगरपालिका र यो क्षेत्रको चाहिँ एउटा गौरवको रूपमा रहेको चाहिँ मल्टिपल कलेज हो र धेरै दुःख गरेर यस कलेजको स्थापनादेखि नै आजसम्म महत्त्वपूर्ण भूमिका खेल्नुहुने आदरणीय व्यक्तित्वहरू, प्रिन्सिपल सरहरू, टिचर्स साथीहरू सम्पूर्ण यहाँ हुनुहुन्छ र यस कलेजबाट धेरै विद्यार्थी भाइ बहिनीहरूले हाम्रो मुलुकदेखि लिएर विश्वको कुना कुनासम्म पनि फैलिन सफल भइसक्नु भएको कुरा म जानकार छु। र आजको दिनमा पनि भर्खरै 12 कक्षा पास गरेर उत्तीर्ण गरेर अब आफ्नो भविष्य कोर्नका लागि तयारी अवस्थामा बस्ने भएका सम्पूर्ण आदरणीय विद्यार्थी भाइ बहिनीहरू, यस कलेजबाट जुन 98% विद्यार्थी पास गर्न जुन सक्षमता यस स्कुलले प्राप्त गरेको छ, म यो गौरवतालाई म धेरै धेरै महत्त्वपूर्ण हिसाबले चाहिँ हेर्नेछु। र विद्यार्थी भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने, वास्तवमा हामीले यो कुरा लुकाउन सकिँदैन र लुकाउन हुन पनि हुँदैन। आजको मितिमा पनि सबभन्दा ठुलो इस्यु, आजको सबैभन्दा ठुलो विषय उठेको छ विद्यार्थी भाइ बहिनीहरूको भविष्यसँग जोडिएर। आज हामीले हेर्दा हेर्दै हेर्दा हेर्दै प्रत्येक वर्ष लामो लस्कर लागेर भाइ बहिनीहरू शिक्षा दीक्षाका लागि यो मुलुकबाट बाहिर जाँदै गर्दा अब साइन्स पढेका विद्यार्थीहरू, ल पढेका विद्यार्थीहरू, अब इन्जिनियरिङ पढेका विद्यार्थीहरू, यस्ता विद्यार्थीहरू चाहिँ यो मुलुकबाट बाहिर जाँदै गर्दा विद्यार्थी मात्रै चाहिँ गइरहेका छैनन्, विद्यार्थी सँगसँगै उहाँहरूको ट्यालेन्ट पनि सँगै गयो र विद्यार्थी र विद्यार्थीको ट्यालेन्ट सँगसँगै यो मुलुकको ठुलो धनराशि पनि विदेशी रहेको अवस्था छ। आज मुलुकमै प्रश्न उठेको छ, संसदभित्र ठुलो छलफल हुने गरेको छ, हामीले यसलाई कसरी रोक्ने? अहिले भर्खरै मैले यहाँबाट भाषण गर्दै गर्दा मैले अब नजानुहोस्, अब जान हुँदैन, जान मिल्दैन भन्ने तागत मसँग पनि छैन अहिले। त्यो तागत त्यति बेला मात्रै हुन्छ जब हामीले चाहिँ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको लागि यो मुलुकमा गरी खानका लागि हामीले ठाउँ दिन सक्छौँ, तपाईँहरूको भविष्य सुनिश्चित गर्न सक्छौँ। मुलुकले त्यस्तो कानुनको निर्माण गरोस्, मुलुकले त्यस्तो ठाउँ देखाइदियोस्, कुनै पनि विद्यार्थीहरूले आफ्नो भविष्य कोर्नका लागि विभिन्न ठाउँहरू प्राप्त हुन्, सुविधा सम्पन्न ठाउँहरू प्राप्त हुन्। आज हामी चिन्तित छौँ यसमा, जति चिन्ता गर्दा पनि आज चाहिँ हामीले रोक्न सकिरहेको अवस्था छैन। म साथीहरूलाई भन्न चाहन्छु र यसो भन्दै गर्दा एउटा कुरो अर्को कुरो म के भन्न चाहन्छु भने, एउटा समाजमा अहिले एउटा चाहिँ विकृतिको रूपमा एउटा यस्तो व्यक्तिहरूको चाहिँ एउटा चलखेल देखिन्छ जसको काम 24 घन्टा यो मुलुकमा के पनि छैन, यो मुलुकमा भविष्य छैन, यहाँ काहीँ छैन, केही छैन। त्यो चाहिँ हुँदै होइन। काहीँ छैन केही छैन भने आफ्नो मुलुकमा छैन, अर्को मुलुकमा छ, त्यहाँ चाहिँ सबै कुरा यस्तो छ कि जान साथै सबै तयार छ, सबै त्यहाँ के त्यस्तो हुँदै होइन। ठुलो दुःख छ, ठुलो कष्ट छ। आफ्नो भएन भने अर्काको हुन्छ, अर्काको मुलुकमा त्यो होला सुविधा यहाँको भन्दा बढी होला, पढाइको अवस्था योभन्दा त्यहाँको स्तरीय होला, हामी त्यहाँ पुग्न नसकेका होलौँ, तर केही नै छैन, केही नै होइन, यहाँ के हुन सक्दैन, हुँदै होइन। म तपाईँहरूलाई प्रमाणसहित भन्न चाहन्छु, हो लामो समयको राजनीतिक द्वन्द्वले गर्दा हामी सबैलाई फ्रस्ट्रेसन भएको छ। हामी सबैलाई एउटा राजनीति सदा सदा एउटा सरकार आज बनाएको छ, भोलि बिग्रिएको छ, भोलि बनाएको छ, पर्सि बिग्रिएको छ, यही खेलमा मात्रै लागेको देखेपछि सबैलाई चाहिँ नैराश्यता उत्पन्न हुने नै हो। तर आज सधैँ केही समय रहिरहँदैन। आज हामी कहाँ ठुला कानुनहरू बन्दैछन्, 20-28वटा चाहिने विधेयकहरू आएर चाहिँ बन्ने अवस्थामा, छलफलको अवस्थामा छ।
मेरै संसदमा आज चाहिँ 6वटा विधेयकहरू आएर चाहिँ छलफलमा छ। विधेयक भनेको के भन्नु होला भने त्यो विधेयक पास गर्नलाई निकै माथा पच्चिस हुन्छ, धेरै विज्ञहरूको सुझाव लिनुपर्ने हुन्छ, धेरै कानुन जस्तो कुरा बनाउनु पर्ने कुरा हतार गरेर हुनेवाला नै छैन। म अहिले बैंकिङ कसुर चाहिँको विषयमा छलफल गरिरहेको छु। लगातार अहिले म चाहिँ विज्ञहरूसँग सुझाव लिइरहेको छु। बारम्बार विज्ञहरूले भनेको कुरालाई चाहिँ टिपोट गरेर बसिरहेको अवस्था छ। अब यसपछि हामी सम्बन्धित निकायहरूलाई बोलाएर चाहिँ छलफलमा ल्याउँछौँ। बैंकर्सहरूलाई तपाईँहरूको चाहिँ भनाइ के हो? बैंकिङ कसुर, बैंकिङ अपराध यो कसरी हुन्छ र कसरी भइरहेको छ, यसलाई न्यूनीकरण गर्नका लागि कानुन बन्न लाग्यो। त्यो सम्बन्धित पक्षसँग सोधिसकेपछि, विज्ञसँग सोधिसकेपछि अनि संसदीय समितिका 24 जना सदस्यहरूको पनि भावना बुझिसकेपछि अनि मात्रै यसलाई चाहिँ पास गर्ने क्रममा चाहिँ जान्छ। हरेक विधेयक त्यसरी जान्छ। जस्तो भ्रष्टाचार विधेयक आज कति दिन भयो हामीले सुनिरहेको छौँ, तपाईँ हामीले छलफलको छलफल, छलफलको छलफल छ भ्रष्टाचार विधेयक। अब यो मुलुकमा भ्रष्टाचारलाई रोक्नका लागि पनि विधेयक आउँदैछ, यो मुलुकमा कर्मचारीहरूको लागि पनि विधेयक आउँदैछ, यो मुलुकमा बैंकिङ कसुरको विधेयकहरू पनि आउँदैछ, भन्सार कसुरको चाहिँ विधेयक पनि आउँदैछन् र शिक्षा विधेयक त यहाँहरूलाई थाहा नै छ। शिक्षा विधेयकमा ठुलो चाहिँ नि छलफल भएर आज वर्षौँ दिनदेखि छ र त्यो पास हुन सकिरहेको अवस्था छैन। यो सबै विधेयक आइसकेपछि, पास भइसकेपछि धेरै अर्थमा मुलुकले एउटा बाटो समात्छ। र आज तपाईँहरूलाई म भन्न चाहन्छु, आज 2 वर्ष 3 वर्ष अगाडिको जस्तो स्थिति परिस्थिति छैन। आर्थिक हिसाबले नै आजका सूचाङ्कहरू तपाईँहरू हेर्नुहोस्, सबै सूचाङ्कहरू राम्रो अर्थमा गइराखेका छ। अब जनताले चाहिँ सरकारहरूलाई विश्वास गर्न थालेका छ। अब दुईटा ठुला दलै मिलेर चाहिँ सरकार अब के गर्छु भनेर बनाएको सरकारलाई आज ठुलो विश्वास प्राप्त भएको छ। सबैभन्दा खडेरी नै विश्वासको थियो, कसैले कसैलाई विश्वासै नगर्ने। एउटा जनताले चाहिँ सरकारको विश्वास गर्न छोडेको दिनु के हुने? एउटा अभिभावकको सरकार भनेको सबै दुःख सुखमा जनताका पक्षमा काम गर्नुपर्ने हो सरकार। अनि जनताले सरकारतिर चाहिने धेरै अर्थमा चाहिँ आश मार्दै गएको अवस्था त राम्रो होइन। त्यस कारणले अब त्यो अवस्था रहने छैन। म तपाईँलाई भन्न चाहन्छु, हामी कहाँ धेरै अर्थमा धेरै पक्षमा अब तपाईँको जस्तो कृषिमा ठुलो चाहिँ कामहरू हुँदैछन्, हाइड्रो क्षेत्रमा ठुलो कामहरू हुँदैछन्, अब इन्डस्ट्रीहरू धेरै बन्द भएका इन्डस्ट्रीहरू खोल्ने अवस्थामा चाहिँ हामी लागि परेका छौँ। यसले भन्दा के हुन्छ भने अहिले आर्थिक अवस्थामा सुधार आयो, अहिले सरकार स्थायित्व भयो, यो सरकार लामो समयसम्म स्थायित्व हुन्छ। अब त्यो दिन हुँदैन, आज र भोलि सरकार चेन्ज हुने कुरा अब चाहिँ हुँदैन। अब विश्वासको चाहिँ एउटा जगेर्ना चाहिँ भएको छ। अब हामी सबैको चाहिँ जिम्मेवारी हो, कसैले कसैलाई मात्रै देखाएर सरकारै मात्रै सबै हो, हामी केही पनि होइनौँ भन्न पनि पाइँदैन। विद्यार्थी भाइ बहिनीहरूको पनि आफ्नो आफ्नो जिम्मेवारी छ। कसैले भन्दैमा, कसैले सोध्दैमा, कसैले हल्ला गर्दैमा म विदेशै जानुपर्छ, त्यहाँ मात्रै मेरो भविष्य छ, या खोज्दै नखोजिकन बुझ्दै नबुझिकन दौडिने मात्रै स्वरमा फलानु गयो म किन नजाने, मेरो छोरो गयो उसको छोरो गयो मेरो छोरो किन नजाने, इगो प्रब्लम भइरहेछ। अब छिमेकीको छोरो गइसक्यो, छोरी गइसक्यो, अब मेरो छोरी जान पाएन, मलाई इगो प्रब्लम भयो। कसको लागि इगो प्रब्लम भयो? बच्चाको भन्दा नि छिमेकीको लागि मलाई इगो प्रब्लम भयो, मेरो पठाउनै पर्ने भयो मलाई त्यसको लागि। यस्ता कुराहरूसँग हामीले चाहिँ अल्मलेर चाहिँ हामी बसेको स्थिति छ। अब म फेरि पनि भन्न चाहन्छु, हामी अहिले विद्यार्थी भाइ बहिनीहरूको लागि यो देश छोडेर नजानका लागि धेरै अर्थमा काम गरिरहेको कुरा म यहाँलाई भन्न चाहन्छु। र अहिले संसदमा हामी सबैको छलफल एउटा राष्ट्रले पनि आज चाहिँ सिरियस भएर सोध्नुपर्ने अवस्था भएको हुनाले सम्पूर्ण भाइ बहिनीहरूलाई म त्यो शुभकामना दिन चाहन्छु। तपाईँहरूको अहिले 12 पास गरेर बस्दै गर्दा हरेकको चाहिँ आफ्नो एउटा भविष्यको सोच त बनाइरहनु भएको छ, हरेकको आफ्नो आफ्नो सोच त छ। म के बन्छु, म कसो बन्छु, म कहाँ जान्छु, कस्तो काम गर्छु, के गर्छु, आफ्नो आफ्नो आर्थिक अवस्था त्यो सबै पनि तपाईँहरूलाई यादै होला, आफ्नो परिवारको पनि याद होला, हाम्रो धर्म संस्कृति परम्पराको पनि याद होला। त्यो सबैलाई याद गर्दै आफ्नो भविष्य कोर्नका लागि शुभकामना दिन चाहन्छु। र धेरै नबोल्दै अब यो बोल्ने बेला छैन।
अहिले चाहिँ काम गरेर देखाउने बेला भएको हुनाले अब भाषण गर्ने, लामो भाषण गर्ने अवस्थामा र म इच्छा पनि छैन। अब हामी अहिले चाहिँ काम गर्ने स्थानमा छौँ। सकेसम्म तपाईँहरूका लागि राम्रो काम गर्न सकियोस्, यो स्कुल क्षेत्र शिक्षालयहरूमा चाहिँ एउटा सुव्यवस्था हुन सकोस्। धेरै कुरा यहाँ गर्न बाँकी छन्। यो फ्याकल्टिजका कुराहरू हाम्रो चाहिँ धेरै 9सम्म 10सम्मको एउटा व्यवस्था छ, 11 12 को अर्को छ। यो सबैलाई व्यवस्थित गरेर लानका लागि पनि हामीलाई चाहिँ आवश्यकता छ। र भोलिको दिनमा यो क्षेत्रलाई शिक्षा, यो बौद्धिकता, यो शिक्षा क्षेत्र तलमाथि पऱ्यो भने मुलुक कहिल्यै पनि उठ्न सक्दैन, मुलुक धर्मदारै बस्छ। त्यस कारणले शिक्षा क्षेत्र दह्रो भयो भने मुलुक दह्रो हुन्छ। हाम्रा भविष्य गरेका भाइ बहिनीहरू दह्रो भयो भने मुलुक स्वतः पनि दह्रो हुन्छ। त तिनीहरूलाई दह्रो बनाउने कुरा मुलुकले बनाइदिनु पर्छ, मुलुकले देखाइदिनु पर्छ, वातावरण बनाइदिनु पर्छ भन्ने कुरामा कुरा राख्दै यसमा हामी लागि परेको कुरा र हिजोको अवस्था अब मुलुकमा नभएको कुरा र जसले भन्यो हल्ला गरे जस्तो होइन, मुलुकमा धेरै कुरामा चाहिँ अब चाहिँ बाटो लिइसकेको कुरा म राख्छु। र आफ्नै मुलुक हो, आफ्नै देश हो, जहाँ गए पनि जे गए पनि आफ्नो मुलुकलाई बिर्सिन मिल्दैन। यसकै लागि चाहिँ रगत पसिना बगाउन जान्नुपर्छ। यो शिक्षाले यही दियोस्। सम्पूर्णमा शुभकामना, धन्यवाद, नमस्कार। सबैको जय जय नेपाल।